जनप्रतिनिधिहरूको तर्फबाट पनि मैले केही कुराहरू यहाँ राख्न चाहन्छु। र विशेष गरी अहिले हामी अलिकति जनप्रतिनिधिको पनि हामी तल्लो इकाइ जो प्रत्यक्ष जनतासँग हामी सम्बन्धित छौँ, त्यसले गर्दाखेरि हामी न भाग्न सक्छौँ न थेग्न सक्छौँ जस्तो परिस्थितिमा हामीहरू छौँ। अब हामी वडा कार्यालय सञ्चालन गरेर हामी त्यहाँ बसेका छौँ र अरू अब बडे बडे मान्यज्यूहरू त अब जता जता कोही पोखरातिरका मान्य हुनुहुन्छ, कोही काठमाडौँतिरका, उहाँहरू त तरक तरक गरे पनि हुने, तर हामी त कि घरमा कि वडामा, हामी त कहीँ जाने कुरा रहेन। किनभने र प्रत्यक्ष जनताको सरोकारको विषयमा फेरि हामी प्रत्यक्ष यो अहिलेको संविधानले वास्तवमा भन्न पर्दाखेरि आफैले आफूलाई ठुलो बनाए जस्तो पनि हो नि, त्यो जिम्मेवारी चाहिँ अहिले तल्लो इकाइमा बढिरहेछ। किनभने जनताले प्रत्यक्ष आफूले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ संलग्न भएको हुनाले यो जनप्रतिनिधिको तल्लो इकाइ हामीहरू चाहिँ असाध्यै यो
वार्डन साहब बाहिर जानुभयो, तपाईँले भनेको कुरा सुन्न पर्ने, उहाँ नआएकोलाई यो कुरा गरेर काम छैन।
ठिकै छ। म उहाँ आएपछि उहाँका विषयहरू म जोडौँला, उहाँ आउनुहुन्छ र उहाँका प्रतिनिधि पात्रहरू हुनुहुन्छ। फेरि उहाँ बाहिर जाँदैमा त्यो हाम्रो आवाज चाहिँ बाहिर गएको होइन, त्यो भित्रै हुन्छ, किनभने त्यहाँ हाम्रो कसरासँग सम्बन्धित कर्मचारी मित्रहरू हुनुहुन्छ। र त्यसले गर्दाखेरि हामी तल्लो इकाइको जनप्रतिनिधि हुँदाखेरि हामीलाई असाध्यै हामी समस्यामा छौँ। पहिलो कुरा त मैले यहाँ जोड्न खोजेको विषय के हो भने व्यक्तिको आफ्नो सम्पत्ति उपभोग गर्ने अधिकार व्यक्तिसँग रहन्छ। जस्तो यहाँ हाम्रो यो कुजौलीको विशेष गरी ठुलो समस्या अहिले कुजौलीमा छ, 50-55 बिघा ठ्याक्कै अब कति छ त्यो अब व्यक्तिको आफ्नो त्यो लाल पूर्जाबाट त्यसलाई उ गर्नुहुन्छ। एभरेजमा हाम्रो 50 बिघा करिब जग्गा त्यो कुनै निकुञ्जमा परेको होइन, त्यो पारिएको मतलब व्यवहारिक रूपमा यो नारायणी उत्तरबाट बगेपछि नारायणीभन्दा दक्षिण चाहिँ सबै हाम्रै हो भन्ने टाइपको एउटा सोलो डोलोमा चाहिँ यसको व्याख्या गरिएको छ। मलाई लाग्छ यस्तो व्याख्या हुनु हुँदैन, कानुनले यस्तो व्याख्या गर्नु हुँदैन। व्यक्तिको निजी अधिकारको आफ्नो स्वामित्वमा रहेको जग्गा जमिन जसको राजस्व उहाँहरूले प्रत्येक वर्ष चाहिँ नगरपालिकामा बुझाइरहनु भएको छ, त्यो निजी सम्पत्तिलाई हाम्रो निकुञ्जभित्र पर्छ भनेर त्यसको व्याख्या गरिनु हुँदैन। त्यो या त त्यो राज्यले त्यो जमिनको क्षतिपूर्ति प्रचलित ऐन कानुनले दिएको र चल्ती चलन अनुसारको मुआब्जा उहाँहरूलाई कन्भिन्स गरेर, सम्बन्धित जग्गा धनीहरूलाई कन्भिन्स गरेर या त त्यो राज्यले त्यसको मुआब्जा दिनु पर्यो। अन्यथा अब बाढी आउँदाखेरि त त्यो बाढीलाई यहाँहरूलाई हामीले तर्काइदिनुहोस् भनेर पनि निकुञ्जले तर्काइदिन सक्नुहुन्न, तर कमसेकम पनि आफ्नो जग्गामा त्यहाँ पानीको त्यो बेग हटेपछि आफ्नो जमिनमा जान पाउने अधिकार त पक्कै पनि त्यो व्यक्तिको रहनुपर्छ। त्यो विषयमा चाहिँ हाम्रो चाहिँ यो कसराले चाहिँ अत्यन्तै त्यो कुरालाई गम्भीर ढङ्गले बुझोस् भन्ने मैले चाहन्छु। त्यो यहाँहरूलाई मैले हाम्रो गणेश सरलाई मैले विशेष ध्यानाकर्षण पनि गराउन चाहन्छु। यो निकुञ्जभित्र परियो, यो परेको होइन, उहाँहरूको आफ्नो लाल पूर्जाको जग्गा कसरी निकुञ्जभित्र पर्छ? त्यो कुनै पनि हालतमा त्यो नहुने कुराको यहाँ व्याख्या गरेर त्यो जनताको चाहिँ आफ्नो स्वामित्वमा रहेको जग्गालाई निकुञ्जतिर मुछिएको छ, त्यो कदाचित मुछिनु हुँदैन। र उहाँहरूले या त क्षतिपूर्ति पाउनु पर्यो या त्यो आफ्नो जग्गामा उहाँहरू जान पाउने कुराको हक सुनिश्चित गर्ने कुरा यहाँ हुनुपर्छ। र आधिकारिक रूपमा सम्बन्धित निकायका मान्छेले यदि उहाँहरू त्यो आफ्नो जग्गामा जान नपाउने हो भने कुन कानुनको कुन दफा हो, यो पानाले तपाईँ त्यहाँ जान पाउनुहुन्न भनेर यो हलमा हामीलाई भनिदिनु पर्यो। अन्यथा उहाँहरू आफ्नो जग्गामा जान पाउनुपर्छ, मैले त्यो माग राख्न चाहन्छु। र सँगसँगै यो पानीको बेग चाहिँ अलिकति उत्तरतर्फ आएकै छ, उहाँको जग्गाभन्दा पनि क्रस गरेर माथिपट्टि पानी आएको छ र त्यो नारायणीको बहावलाई कति पैसा लाग्ने हो, बहाव परिवर्तन गर्दाखेरि अर्को क्षति हुन हुँदैन। हामी एउटा जनप्रतिनिधि भएको हिसाबले पनि मैले त्यसलाई गम्भीर ढङ्गले हामी नगरपालिकाले लिनुपर्छ। आदरणीय नगर प्रमुखज्यू पनि यही हुनुहुन्छ। त्यो ढाल परिवर्तन गर्नको लागि आर्थिक रूपमा के कति बजेट चाहिने हो, 50 लाख 1 करोड कति चाहिने हो, त्यो नगरपालिका म नगर प्रमुखलाई साँची राखेर म बोल्न चाहन्छु। हामी त्यो पैसाको म्यानेजमेन्ट हामी नगरपालिकाको तर्फबाट पनि हामी गर्न चाहन्छौँ। त्यो पानीको ढाल उहाँहरूको निजी जग्गालाई उत्तरपट्टि छोडेर दक्षिणपट्टि त्यो नारायणीको पानीको चाहिँ ढाल परिवर्तन गर्नको लागि आवश्यक बजेट सङ्घबाट, प्रदेशबाट कहाँबाट ल्याउनु पर्ने हो, थप बजेटको लागि हामी माग गर्दै हामी नगरपालिकाको तर्फबाट पनि कति त्यो बजेटको व्यवस्थापन गर्न पर्ने हो त्यसको चाहिँ प्राविधिक मूल्याङ्कन सरकारवाला निकायहरूसहित बसियोस्। हामी त्यो नगरपालिकाले पनि त्यो बजेटको व्यवस्थापन गर्न हामी सक्छौँ र त्यो विषयतर्फ पनि यो आजको यो सभाले त्यतातर्फ पनि ध्यान आकर्षण गरोस्। म यो जग्गाको विषयमा म यति नै बोल्न चाहेँ। र अर्को कुरा व्यक्तिहरूलाई जस्तो अहिले हाम्रो चाहिँ भूमि आयोग गठन भएको छ र विशेष गरी शुद्ध सुकुम्बासी एउटा पाटो छ, त्यहाँभित्र अब विशेष गरी दलित भन्ने शब्द जोडेको छ। भूमिहीन दलितलाई संविधानत एकपटक जग्गा दिनपर्ने भनेर कानुनमै लेखेको छ। अन्यको हकमा चाहिँ संविधान बोलेको छैन, मतलब पाउने कुराको त छ तर सुनिश्चित गरेको छैन, तर भूमिहीन दलितलाई पहिलो प्राथमिकतामा राखेको छ। त्यसो भएर जति पनि हाम्रो यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जति पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूले आफूले उपयोग गरेको वर्षौँदेखि, पचासौँ वर्षदेखिबाट उहाँहरूले त्यो जग्गा उपयोग गर्नु भएको छ। अघि पनि यहाँ सामुदायिक वनका साथीहरूले पनि बोल्नुभयो, त्यो हाम्रो चाहिँ त्यो जिपिएस के के हो, यो कन्फ्युजन राख्न हुँदैन। हामी जनप्रतिनिधि हो, हामीहरू ढालमा छौँ, कतिपय हामीलाई त्यो जग्गा नापाइएन अथवा यसको प्रक्रिया अगाडि बढाइएको छैन भन्ने पनि छ। म जस्तो 13 नम्बर वार्डको वडा अध्यक्ष हो, म मात्रै नभएर 17को वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, एकको प्रतिनिधि आउनु भएको छ, एकको चाहिँ वडा अध्यक्ष बाहिर जानुभएको छ, यहाँ 14को पनि हुनुहुन्छ। 14को अलिकति तल्लो क्षेत्रमा त्यहाँ त्यति जग्गा पर्दैन कि जस्तो लाग्छ, फेरि पनि उहाँ आउनु भएको छ। 15को पनि यहाँ आउनु भएको थियो, जानुभयो होला सायद। यो जति पनि यहाँ यो हाम्रो तलपट्टिको जग्गा छ, हामीहरूले हाम्रो तर्फबाट नगरपालिकाबाट म सम्पूर्ण यहाँ जति पनि म मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने आम नागरिकहरू हुनुहुन्छ, देवचुली नगरपालिकाले आफ्नो चाहिँ मातहतमा रहेको यो मध्यवर्ती क्षेत्रभित्रको जग्गा केही काम गरे होइन भन्ने तपाईँहरू कन्फ्युजन नपर्नुहोस्। हामीहरूले त्यसको नक्साङ्कनहरू गरेका छौँ। हाम्रो तर्फबाट हुने कुराहरूमा नगरपालिकाले कुनै पनि कुराको कन्जुसाइ गरेको छैन, हामी गर्दैनौँ। किनभने जति पनि हामी जनप्रतिनिधिहरू भनौँ या यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ या उहाँ कसराबाट आएको प्रतिनिधि हुनुहुन्छ, या आर्मीबाट हुनुहुन्छ, या पुलिसबाट हुनुहुन्छ, समन्वयबाट हुनुहुन्छ, यी हामी सबै के का लागि हो? पहिलो कुरा हामी सबैले मम के गर्न पर्यो भने हामी के का लागि हो? जनताका प्रत्यक्ष सरोकारका सेवाका लागि, चुस्त दुरुस्त सेवा प्रवाहका लागि बनेका यी सबै निकाय। जनताको सेवा प्रवाहभन्दा यो कानुन भन्ने कुरा ठुलो हुन सक्दैन। यिनै जनतालाई लक्षित गरेर यिनै जनताका चाहिँ आफ्ना दैनिक दिनचर्याहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी कानुनको पाटोबाट यिनीहरूलाई चाहिँ एउटा व्यवस्थित गर्न सकिन्छ भनेर गठन भएका यी विभिन्न हाम्रा निकायहरू, यी निकायहरूले जनताको जीवधनको सुरक्षा गर्नका लागि बनेका यी संरचनाहरू कानुनको ढाल देखाएर कोही पनि बाधक हुनु हुँदैन भन्ने कुरा मैले यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। त्यसलाई नियम कानुन अनुसार त्यसको चाहिँ बिक्री वितरण गर्छौँ या त्यसको टेन्डर खुलाएर त्यो त्यहाँको माल मेटेरियल निकाल्न सकिएन भने मैले अस्ति पनि यो समन्वय समितिको चाहिँ कार्यक्रममा मैले त्यो कुरा बोलेको थिएँ। त्यहाँ फेरि अलि माथिल्लो पनको कुरा भएको हुनाले यहाँ मध्यवर्तीले छायामा पारियो भन्ने कुरा पनि भएको हुनाले त्यतातर्फ त्यहाँ गएन, यो माथिल्लो पनको लागि बढी केन्द्रीकृत भयो। आज हामी तल्लो क्षेत्रमा भएको हुनाले मैले विशेष फोकस गर्न चाहन्छु। तल्लो क्षेत्रमा मध्यवर्तीमा माथि चाहिँ तपाईँको चाहिँ निकालियो भन्ने समस्या छ, स्थानीयले चाहिँ त्यो किन निकालेको भनेर पनि विरोध गर्छन्। तल्लो क्षेत्र त्यस्तो छैन, तल्लो क्षेत्रमा चाहिँ उपभोक्ताले चाहिँ निकाल्नु पर्यो, यो ननिकाल्दा हामी रिस्कमा परियो भन्ने समस्या छ। त्यसबाट त्यो तल्लो क्षेत्रको चाहिँ नदीजन्य पदार्थको उत्खनन गर्ने कुरामा यो सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हामी यो वर्ष जसरी पनि निकाल्न पर्ने छ, स्थानीय हामी ढाल बनेर पनि मैले यहाँ यत्तिका चाहिँ प्रमुख अधिकारी लगायतको चाहिँ उसलाई भन्छु, हामी ढाल बनेर पनि त्यहाँ पब्लिकलाई उतारेर पनि हामी चाहिँ एक थान चाहिँ हामीले चाहिँ डम्प गर्न पर्ने नगरपालिकाको बाध्यता छ। त्यसको कानुनी प्रक्रियामा यहाँहरू जो जो तत्त निकायमा जो जो हुनुहुन्छ उहाँहरूले सहजीकरण गरिदिनु होला। हामी त्यो गिटी ननिकालिकन हाम्रो 13 नम्बर वार्ड वा 1 नम्बर वार्डको बस्ती चाहिँ सुरक्षित हुने अवस्था छैन। त्यसो भएको हुनाले मैले त्यतातर्फ पनि यति नै कुराहरू ध्यान आकर्षण गरेँ र अन्य विषयमा यहाँ कुराहरू धेरै चाहिँ अधिकारकर्मी उपभोक्ता साथीहरूले हरेक कुराहरू निकाल्नु भएको छ। नारायणीको नदीको अर्को कुरा के छ भने यहाँ हामी यति त नागरिक छैनौँ नि, यहाँ त मध्यवर्ती क्षेत्रको पीडित समुदायको केही साथीहरू आउनु भएको छ, अरू नागरिक पनि छन्। हामीले लास पोल्न लिएर जानुपर्छ तल नारायणीमा, त्यहाँ पानी अब सुक्छ, यो चैत वैशाखतिर पानी सुक्छ। हेर्नुहोस्, ल न नारायणी फर्काएर यहाँ पानी ल्याउन पर्यो भन्नुहुन्छ। पानी ल्याउँदाखेरि साथीहरूले हाम्रो जग्गा यता नारायणीले यसो छोड्न लागेको जग्गा तपाईँहरूले पानी ल्याएर फेरि हाम्रो जग्गा चाहिँ यतै चाहिँ हुल्दिन लाउनु भयो भन्ने टाइपको पनि यही साथीहरू यही हुनुहुन्छ। मैले चाहिँ त्यो यो लुकाएर छिपाएर हामी जनप्रतिनिधि भएपछि घुसपैठ कुरा गर्न नि हुँदैन। जनता त यहाँ आएका मात्रै होइन नि त, योभन्दा बाहिर पनि त जनता छन्। भोलि त्यहाँ आउँदा एउटा कुरा, उहाँहरूलाई एउटा कुरा गर्ने होइन। हामी त नारायणीको पानी हिउँदमा चाहिँ लास पोल्नका लागि पानी फर्काउन जाँदाखेरि यही साथीहरू हुनुहुन्छ, उहाँहरूले किन पानी फर्काएको, हाम्रो जग्गा चाहिँ यसो चाहिँ निस्किन लाग्यो भन्ने कुराहरू पनि यहीँ गर्नुहुन्छ। त्यो भएर हामी दोहोरो पीडितमा छौँ। म त चाहन्छु कुन दिन कसको ऋण खाएर यो जनप्रतिनिधि भइएछ, यो कहिल्यै यो जनप्रतिनिधि भन्ने अरू पनि नहुन् र म पनि अब हुन नपरोस्। यो एक डेढ वर्ष बाँकी चाहिँ साथीहरूसँग हर्षोल्लासका साथ चाहिँ बिताएर यो डेढ वर्ष चाहिँ बाँकी रहेको बिताउन पाए हुन्थ्यो भन्ने अनुभूति भएको छ। हेर्नुहोस्, हामी त जनप्रतिनिधि न बोल्न पाइन्छ, दोहोरी कुरा गर्न पाइँदैन, केही गर्न जनप्रतिनिधि भनेको छ, जसले जे बोले पनि सहनु परेको छ। ए लौ यसले खाओ भनिदिएको छ, फेसबुकमा लेखिदिए भएको छ, प्रमाण केही चाहिँदैन, यहाँ निकायका सरहरू यहाँ हुनुहुन्छ, के जे पनि लेख्न पाइन्छ, जे पनि लेख्न पाइन्छ। फल्नाले खायो खायो भनेपछि त मिडियामा सबैले खाएको भयो, भोलि सफाइ लिँदा अदालतबाट उसले सिङ्गल व्यक्तिले सफाइ लिन्छ, समुदायमा ऊ खाएको ठहर्छ। त्यसो भएर यदि कसैले गलत कुरा लेख्छ भने या त त्यो साबित गर्नुपर्छ, होइन भने त्यो मान्छेले पनि सजाय पाउने व्यवस्था यदि भएन भने अब यो व्यवस्थामा कोही पनि यो व्यवस्थाको शिकार हुनलाई बच्नुहुन्न। मैले चाहिँ यहाँ निकायका साथीहरू पनि कोही बच्नुहुन्छ मलाई जस्तो लाग्दैन। त्यसो भएर कसैले पनि गैर जिम्मेवार कुरा गरिदिनु भएन। सबैलाई होलसेलमा लिएर गएर एउटै टोक्रामा हालिदिँदाखेरि आज जनप्रतिनिधिहरू पनि धेरै समस्यामा चाहिँ भएका छन्। अब यो नारायणी छेउको जग्गामा लाल पूर्जा भएका ठाउँमा डोजर चलाउन किन दिनुहुन्न? यो यस्तो छ। अब यो यसको पनि मापदण्डहरू भएको हुनाले अब कतिपय कुरा मैले यहाँ साथीहरूको जिज्ञासा आए पनि मैले पनि जवाफ दिनु पर्यो। निकुञ्ज क्षेत्रभित्रको जग्गा निजी जग्गै भए पनि त्यसको एउटा मापदण्ड छ, कति उत्खनन गर्नुपर्ने हो। हामीले कतिपय त्यसको मात्रा हेरेर हाम्रो पनि कार्यविधि छ, कार्यविधि अनुसार निश्चित मात्राहरूकोमा चाहिँ कतिपयलाई आइई गर्नुपर्ने हुन्छ भने कतिपयलाई नगरपालिकाले आफैले समन्वय गरेर लाल पूर्जामा भएको जग्गाको नदीजन्य पदार्थ अथवा त्यसको माटो यताउति साटफेट गर्ने कुरामा हामीले पनि त्यो हाम्रै तर्फबाट पनि त्यो काम हुन्छ। मैले साथीहरूलाई यो अनुरोध गरेँ र यो समन्वय गर्ने काम हाम्रो हो। यो नागरिकले हरेक कार्यालय कार्यालय गएर समन्वय गर्न सक्दैन, त्यो चाहिँ नगरपालिकाले आफ्नो निजी जग्गामा त्यस्तो चाहिँ व्यवस्थित गर्ने कुराहरूमा हामीले निश्चय पनि यो कुरालाई समर्थन गर्छौँ। अब यहाँ कुरा मैले यहाँहरू समक्ष विनम्र अनुरोध गर्न चाहन्छु,